यसमा हाम्रो धेरै ठुलो सहयोग त केही छैन र यो गोरख बक्स गणकै पहल कदमीमा जो भइराखेको छ यसले पनि एउटा अर्थ के दिन्छ भने जो नेपाली सेनाप्रति जो परम्परागत बुझाइ छ त्यो बुझाइलाई बदल्न पनि यो कार्यक्रमले अर्थ राख्छ।
अस्ति मेरीपट्टि रोडमे हट्न लागे, भूकम्प आएर घरभित्र आइकन खाट खोज्दैछ। उसलाई के थाहा त, कसले सिकाएको रहेछ खाट गोठालो बस्नु भनिकन। रोडमा हट्न लागे मान्छे घरभित्र भूकम्प आयो भनिकन खाट खोज्दै। जोखिममा छ गाउँ बस्ती हाम्रो, घट्न सक्छ घटना नराम्रो। जोखिममा छ गाउँ बस्ती हाम्रो, घट्न सक्छ घटना नराम्रो। केटाकेटी भन्दा के उही त्यसरी लाग्दो रहेछ आगो। आगो लाउन नसिक्नु होला, आगो निभाउन सिक्नु होला, कसरी निभाउने भन्ने विषयमा सिक्नु होला भन्दै धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरूमा एकमुष्ट मेरो नमस्कार छ, धन्यवाद छ। अब यो त एकदमै अत्यन्तै कसो कार्यक्रम आयो भन्नुहुन्छ भन्दाखेरि मान्छे बचाउने कार्यक्रम आयो। हामी त कार्यक्रममा धेरै गऱ्यौँ त, पहिला के कार्यक्रम, कहिले भोट माग्ने कार्यक्रम मात्रै गर्दा थियौँ, कहिले के गर्ने कार्यक्रम मात्रै गर्दा थियौँ। अहिले चाहिँ के कार्यक्रम आयो, यो मान्छे बचाउने कार्यक्रम आयो, एउटा विशुद्ध मानव जीवनसँग जोडिएको कार्यक्रम आयो। र यो विपद पनि फेरि आइराख्ने, हाम्रो राम्रो समय आइराख्ने, केही न केही घटनाहरू आग लागि भइराख्ने, बाघ लागि भइराख्ने, बाढी पहिरो आइराख्ने कार्यक्रम के अरे आइराख्ने। यो हामी जो यो कार्यक्रम गरिरहेको छौँ यो पनि यो विपदले गर्दा हो। यो एउटा खोलो अट्टो थियो, एउटै उँधो खोलो अट्टो थियो, यो पनि मैदान पनि यो बाढी आएर चाहिँ यो मैदान बनाएको छ, हेर्नु होला। अब चाहिँ यस्ता धेरै जोखिमहरू हाम्रो गाउँठाउँमा छन्। अब भूकम्प पनि कान्ति कान्ति यसो झिस्काउँदैछ। अस्ति मेरीपट्टि रोडमे हट्न लागे, भूकम्प आएर घरभित्र आइकन खाट खोज्दैछ। उसलाई के थाहा त, कसले सिकाएको रहेछ खाट गोठालो बस्नु भनिकन। रोडमा हट्न लागे मान्छे घरभित्र भूकम्प आयो भनिकन खाट खोज्दै, त्यस्तो छ। अब हामीले आग लागेपछि कसरी निभाउने त्यो पनि सिक्नुपर्ने होला। यहाँ आगो लाउन मात्रै अब बेलु अस्ति बिसाकोट केटाकेटी भन्दा के उही त्यसरी लाग्दो रहेछ आगो। आगो लाउन नसिक्नु होला, आगो निभाउन सिक्नु होला, कसरी निभाउने भन्ने विषयमा सिक्नु होला भन्दै जोखिममा छ गाउँ बस्ती हाम्रो, घट्न सक्छ घटना नराम्रो। जोखिममा छ गाउँ बस्ती हाम्रो, घट्न सक्छ घटना नराम्रो भने जस्तै विपद जति बेला पनि आउन सक्छ, जसरी पनि आउन सक्छ। यो फोन गर्दैन न म्यासेज पठाउँदछ, जसरी पनि आउन सक्छ। त्यसले गर्दा सजग जति बेला पनि रेडी भएर बस्नु होला। गोरख बक्स गणका यहाँका हाम्रा सरहरूले जे जे सिकाउनुहुन्छ त्यो आफ्नो जीवनमा लागू गर्नुहोला। र अर्को कुरा, यो राहतहरू कहाँ पाइन्छ त्यो कुरा पनि सायद आज यहाँ डेमोन्स्ट्रेसनमा देखाउने होला।
ल लिनु राहत लिनु। यो कपडा हो, यो चामल, यो भाँडाकुँडा छ, चामल दाल छ त्यसमा। अरू घर बनाउने कुराहरू पछि गर्दै गरौँला, चिन्ता नलिनु होला। ल हुन्छ, हामी अहिले गयौँ।
हुन्छ हजुर।
ल।
हेलो, के नाम हो हजुरको? नाम के हो?
नरबहादुर साउद हजुर।
राहतको लागि तपाईँको मुजुल्का पनि तयार गर्नु पर्यो। भोलि राहत तपाईँलाई पाइन्छ। नरबहादुर साउद भन्नुभयो।
हजुर।
बुवा नाम?
गत खान पाइन्छ रे हजुर।
बुवाको नाम के हो?
खड्कबहादुर साउद।
खगबहादुर साउद। ल
माइक तानेर बोल न, माइक तानेर।
ल, मुजुल्का अब तपाईँको बन्छ भोलि। अरू थप अहिले राहतको केही मात्रामा राहत पाउनुभयो, अरू मुजुल्का बनेपछि तपाईँलाई थप प्रक्रिया चालु हुन्छ है।
हुन्छ हजुर।
ल ल हस्।
यो माइक एकदम यो त तल भित्रको पोकोमा लगाएर राखिदियो।
बक्स गणको संयुक्त आयोजना भन्दा पनि उहाँहरूकै पहल कदमीमा यो भइराखेको हो। यसमा हाम्रो धेरै ठुलो सहयोग त केही छैन।
र यो गोरख बक्स गणकै पहल कदमीमा जो भइराखेको छ यसले पनि एउटा अर्थ के दिन्छ भने जो नेपाली सेनाप्रति जो परम्परागत बुझाइ छ त्यो बुझाइलाई बदल्न पनि यो कार्यक्रमले अर्थ राख्छ। राज्यका सबै निकायहरू नितान्तै रूपमा जनताकै लागि हुन्, सेना पनि, प्रहरी पनि र अन्य सबै पनि। अब एउटा त्यो कुरो छ। अर्को यसले सेनाको जनतासँगको र हामी स्थानीय तहसँगको जनसम्पर्क जो छ त्यसलाई सुदृढ गर्नका लागि पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। मूलभूत रूपमा यो दोस्रो उद्देश्य त छँदैछ, पहिलो उद्देश्य जो हामीले अवलोकन गरेरै यो कार्यक्रमबाट आम जनताले, आम अवलोकनकर्ताले सिक्न पर्ने कुरा एक छ। अर्को कुरो स्थानीय तहका तर्फ यो सरोकारवालाको रूपमा जो हामी रहेका छौँ स्थानीय तहले सिक्न पर्ने कुरा पनि हामी सिक्छौँ। यसले यस पछाडिको हाम्रो बजेट निर्माण प्रक्रिया र विपद व्यवस्थापनसँग सम्बन्धित हाम्रो अहिलेको विद्यमान क्षमता यसलाई सुदृढ गर्न हामीलाई कहाँनिर कमजोरी छ भन्ने कुरा पनि हामीलाई सिकाइ हुनेछ भन्ने कुराहरू राख्दै पुनः पनि यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र आम अवलोकनकर्ता तपाईँहरू सबैलाई रामारोशन गाउँपालिकाको तर्फबाट पुनः पनि हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
इलाकाको साधारण परिचय। डेमो स्ट्यान्ड अगाडि 40 रातो झन्डा, आधा बायाँ 25 निलो झन्डा, आधा दाहिना 20 सेतो झन्डा। यस इलाकाभित्र रहेर आजको डेमो सञ्चालन हुन गइरहेको छ। यस इलाकाभन्दा बाहिरको कुनै पनि गतिविधिलाई यस डेमोमा समावेश गरेको छैन। अब हजुरमाझ काल्पनिक घटनालाई आधार मानी भूकम्प सम्बन्धी डेमो तथा सचेतनामूलक कार्य प्रस्तुत गर्न गइरहेका छौँ।
भाइ बल्ल त्यो खोले खोले खोल न,
झन्डा खै।